झोरले सबै सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु अनि हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ म अर्को भ्लग लिएर आइसकेको छु। आजको भ्लग चाहिँ रहेको छ, हामी चाहिँ मुभी हेर्न जाँदैछौँ। हजुरहरूलाई थाहा नै छ होला, अहिले चलिरहेको मुभी छ लाली बजार, जुन वादी समुदायको स्टोरी हो अरे। किनभने हामीले चाहिँ हेरेको छैन, तर त्यो क्लिपहरू चाहिँ मैले देखिरहेको हुन्छु, युट्युबमा टिकटकमा आइरहेको हुन्छ। अनि गीत पनि एकदम मनपर्छ। के अरे, मै राम्री छु त नि मेरो के को दोषवाला अन गीतहरू धेरै छ। अहिले चाहिँ आएन। ए मायालाई के दिउँ म बैना भन्ने गीतहरू एकदम फेमस भएको छ अनि क्लिपहरू पनि एकदम राम्रो छ। त्यही भएर मुभी म फर्स्ट टाइम नेपाली मुभी हलमा हेर्न जाँदैछु। किनभने म खासै नेपाली मुभीहरू हेर्दिनँ, भन्दा नराम्रो लाग्ला तर त्यस्तै हो। तर आज चाहिँ म फर्स्ट टाइम नेपाली मुभी हेर्न जाँदैछु। हाम्रो चाहिँ यहाँ सालझनीमा हल छैन नि त, फिल्म हल, कि बुटोल जानुपर्छ कि 4 नम्बर। त्यही भएर हामी चाहिँ आज 4 नम्बर मुभी हेर्न जाँदैछौँ। अनि मुभी कस्तो हुन्छ, के छ स्टोरीहरू, सायद अब पुरै फिल्म त राख्नु नमिल्ला, सानसानो क्लिप चाहिँ म राख्नेछु। अनि अहिले मैले चाहिँ खाना पुरा रेडी पारिसकेको छु, नुहाइधुवाइ पनि गरिसकेँ। अब चाहिँ खाना खान्छौँ अनि रेडी भएर निस्किन्छौँ। म चाहिँ अब कपडा लगाइसकेँ, अहिले मेकअप गर्छु। ढिलो भइसक्यो, 1 बजेको मुभी थियो, 1 बजेको थियो के अरे, हाम्रो लगभग 12 बज्न लागिसक्यो। बाटो कति अप्ठ्यारो छ। भ्याउँदा कस्तो छिटो चलो हो र। थोरै अब भ्याउन ल हो। मलाई चाहिँ मेकअप गर्न आउँदैन साथीहरू, यही सिरम र सनस्क्रिन लगाइदिने हो, अनि लिपस्टिक लगायो एउटा, अनि हिँड्यो। धन्नै लोटेको, मैले थाहा नपाउनु रहेछु। कहाँबाट?
हामी चाहिँ छिटो रेडी भएर हतार हतार निस्क्यौँ साथीहरू घरबाट, किनभने हाम्रो 1 बजेको फिल्म थियो अनि हामी 12 बजीसम्म पनि घरै थियौँ। अनि अहिले फेरि पश्चिमको बाटो बन्दैछ नि त, त्यही भएर अलिक ढिलो हुन्छ कि पुग्नको लागि। बाटो एकदम खराब छ, देख्न सक्नुहुन्छ।
लान्दिन।
कुन त?
दिनुपर्ने दिन्छ। रोल नम्बर 1 पनि लागेको रहेछ काजी। त्यो त होइन अरे, यता हिन्दी पनि ए पुरै नेपाली मात्रै लाग्दो रहेछ क्या। कहाँ हाम्रो खासै ठुलो त होइन तर हामी धेरै अगाडि छौँ क्या हो।
एफ यही त हो।
एफएएन
तलबाट होला नि एबिसिडी त के हो?
खोइ सोध्नु न उहाँ, उहाँ होइन र। कति लेखेछ र, कति खै दिनु त।
एफको 10 11 कुन हो? यसको ABCDEF 1 2 3 4 5 6।
यहाँ ठिक्क रहेछ, धेरै उष्ण रहेछ न।
ए नारायण, आज चिठी आयो?
मिति 2045 साल 6 महिना 20 गते। प्राणभन्दा प्यारी मेरी मधुबाला, म आजका दिनसम्म आराम छु, तिमी पनि आरामै होला भनेर भगवान पशुपतिनाथसँग प्रार्थना गर्दछु। धड्कनमा बास गर्छु तिम्रो मुस्कान मेरो संसारको सबैभन्दा उज्यालो रङ। यो रङले मेरो जिन्दगी सधैँ सधैँका लागि रङ्गाउने मान्छ। मधु, म तिमीलाई यहाँबाट छिट्टै नै भगाएर लिएर जानेछु। अनि रेली नपर्दा तिमी रिसाउँछौ होली, त्यो बेला तिम्रो छेउमा बसेर म हरेक दिन हरेक पल तिमीलाई फकाइरहनेछु। मधु, हाम्रो यो प्रेम लौरी टेक्ने बेलासम्म पनि यस्तै रहिरहनेछ।
आज नि पठाउनले नाम लेखेन है?
अब लेखेको भए त पढिहाल्थ्यो नि।
अबदेखि यस्तो बेरामी चिठी लिएर साइकल घन्टी टिरिङ टिरिङ बजाउँदै आउने होइन। काम आँट साट छैन चिठी बोकेर।
उही तिम्रो नारायण पन्थी।
म पनि त पहिल्यै थाहा थियो बाहुन आफै चिठी लेखेको मलाई सुनाउँदैछ भनेर। कुन दिन चाहिँ नाम लेख्ने आँट गर्दो रहेछ भनेर कुरिरहेको थिएँ। लेखाइ त मार डाला नै हो। मजा आएको। अनि कसो रे भगाइकन लाने रे? बरु आउँछ घरमै फकेर लग न।
अब तिमीले जे भन्छौ त्यही मान्छु, त्यस्तै पर्यो भने।
मम्मी
रुमाल पनि ल्याएन।
किन?
यो रेडियो नेपाल हो। अब कोमल ओलीबाट समाचार सुन्नुहोस्। आजदेखि देशभर जारी रहेको जनाएको छ।
प्रिय नारायण, मलाई सम्पूर्ण रूपले आमा बनाइदिएकोमा धेरै धेरै धन्यवाद। आज मलाई तिम्रो धेरै याद आइरहेको छ। तिमी भन्थ्यौ नि आमाले त आफ्नो सन्तानलाई बाघको मुखबाट पनि खोसेर ल्याउँछ भनेर। तिमीले दिएको त्यही आँटले मैले हाम्री छोरीलाई राक्षसको मुखबाट निकालेर ल्याएँ। पढाइले मात्र सही गलत।
साथीहरू, हामी चाहिँ फिल्म हेरेर निस्कियौँ। अब फिल्मको क्लिप चाहिँ धेरै राखिनँ किनभने फिल्म एकदम राम्रो छ, यसको लागि हजुरहरू हलमै जानुपर्नेछ। म चाहिँ रुदा रुदा आँखा सुन्निएर देख्न सक्नुहुन्छ मेरो आँखा कस्तो भएको छ।
टाउको दुखेछ रोएर रे।
रोएर रोएको त
कति रोए, आँखा हेर्नु न, आँसु नै आँसु।
त्यही भएर आँसु पुछे पुछे गरेको त्यही भएर हो।
रुमाल पनि नलिएको, रुँदै ठिक्क भएर न केही खाना पानी पनि खाइएन, केही खाइएन, रुँदै। र हामी चाहिँ अब फर्कियौँ। भिडियो क्लिप चाहिँ हाल्न अब यति सुरुको त राखेँ होइन, बिच बिचको त अँध्यारो भयो अनि रुँदै ठिक्क भयो। साथीहरू बाई बाई, हजुरहरू पनि हेर्न आउनु होला, फिल्म एकदम राम्रो छ। तपाईँलाई कस्तो?
कस्तो लाग्यो? तपाईँलाई कस्तो लाग्यो फिल्म?
ठिकै हो।
एकदम राम्रो छ, तर त्यस्तो लाली बजार भने जुन नराम्रो सोचे देखाएको थियो नि होइन, त्यस्तो नराम्रो चाहिँ छैन। फ्यामिलीहरूसँग नि हेर्न सक्नुहुन्छ, एकदम राम्रो छ, आउनु होला।